यो तिमीहरू एमालेको घोषणा पत्र चाहिँ नि चाहिएन ल हामीलाई यो खालको। हिजो तिमीहरू भएभरको सञ्चार माध्यम सबै बन्द गरेर बेइज्जती ज्यान मारा केपी ओली अम्लो यसो परेको, आफू फेसबुकमा पोस्ट्याएर बस्ने होइन। हामीलाई सास रोगी थियो कसम मलाई बिहान जुरुक्क उठेपछि मम्मीलाई कल गर्थेँ, मेरो बहिनीको फुच्चे छ घरमा सानो, मम्मी र फुच्चेलाई नहेरिकन म कोठाबाट बाहिर निस्किन्न थिएँ। भाइबर डाउनलोड गरेर छन् इजरायलमा, त्यस्तो भाइबर चलाउँदैन, वाट्सएप मेसेन्जरहरू हो छैन। घरमा कल गर्छु फोनै लाग्दैन, न मम्मीलाई फोन लाग्छ न बहिनीलाई फोन लाग्छ, फोनै लाग्दैन। कसैलाई म यति धेरै तडपेको थिएँ त्यति बेला भनेर साध्यै छैन। मेरो बाजेले गीता डाइरेक्ट मोबाइलबाट कल गर्न मिल्दैन भनेर भनेको के उसले, म खटपटेको देखेर, मैले कफी पिउन नखोजेको देखेर बाजेले मलाई त्यसो भनेको, डाइरेक्ट फोन हान्न के गरेको तेरो नेपालको सरकारले भनेर मलाई यहाँको बाजेले भनेको के। मलाई यति साह्रो परिरहेको थियो त्यति बेला भनेर साध्यै छैन। अहिले यी लबस्था र एमालेहरू कुन मुख लिएर जेन्जीका घरमा भोट माग्न जान्छन् के, छोराछोरी विदेश भएका बाबुआमाको घरमा कुन मुख लिएर भोट माग्न जान्छन् मलाई थाहा भएन। हिजो त्यो जेन्जीको आन्दोलनमा यो सबै सञ्चार माध्यमहरू बन्द गरेर नि त्यसले बलेको आगोमा तेल थप्ने काम गरेको थियो के। हामीलाई बन्द गरेर उनीहरू पोस्ट्याएर बसिरहेको थियो कि प्रधानमन्त्री लाज पचेको लबस्तरहरूले पोस्ट्याएर बसेको यार, जनताहरूको सबैको बन्द गरेर एउटा बोल्न दिएको थिएन। त्यो शोभा कि के हो नाम तिनको, शोभा नै, शोभा होइन रमा बस्नेत, तिनले दुई शब्द टिकटकमा बोल्दाखेरि तिनलाई लगेर जेलमा लगेर थुनेका। मेरी आमा आशिका तामाङलाई हेरौँ यिनीहरूले के के गरे। तिमीहरूको चाहिँदैन यो, कसो मलाई यो तिमीहरूको यो थेतरो टाइपको नि यो खालको चाहिँ चाहिँदैन। यो तिमीहरूको घोषणा पत्र, अहिलेको जुन घोषणा पत्र छ नि यो त कसो मलाई ल 20, 30, 40 वटी केटीसँग शारीरिक सम्बन्ध राखेर हिँड्ने केटाले अर्की एउटी नयाँ केटी भेटेर फका जस्तो हो क्या यो चाहिँ। त्यो जुन टाइपले म्यासेज लेख्छ नि, मेरी मायालु मेरी स्विटहार्ट खायो खाएनौ, तिमीलाई के चाहिएको छ म के किनिदिउँ भनेर, अनि केटीको पनि त्यही हो, त्यो 20, 30, 40वटा केटा हेर्दै गर नि अर्को एउटा राम्रो केटा भेटेपछि त्यो मुर्गालाई कसरी फसाउँ भनेर लेख्छन् नि। अहिलेसम्म त तिमी मात्रै यो, मैले त कोही हेरेकै थिएन, टाइमै थिएन, फुर्सदै थिएन, यो त्यही खालको हो, यो चाहिएन। तिमीहरूको दशिकाको डाटा तिमीहरू नै हाल, तिमीहरू नै हाल, तिमीहरू नै बोल। ऊ महेश बस्नेतले बोल्नुपर्छ शोभा पाठकसँग, हामीलाई बोल्नु छैन। दुईटी बुढी खोज्ने तिमीहरू पर्छ, धेरै तिमीहरू बोल्न चाहिँदैन। अनि रह्यो अर्को कुरा, किशोरीहरूलाई प्याड, हरो हेलो म पनि किशोरी, कसम मलाई तिमीहरूलाई दिएको त्यो सितैमा दिएको त्यो हिजो त्यो प्याडको कुरा नगर। प्याड भनिसक्दा छोरी मान्छेलाई ब्लिडिङ हुँदा, मेन्स हुँदाखेरि लाउने हो, पिरियड हुँदा लाउने हो होइन। हिजो ती त्यत्रा विधि भाइ बिनाको यो त अटोमेटिकली एभ्री मन्थ भएपछि एउटा प्राकृतिक नेचुरल हो, आफै जाने हो। त्यो भाइ बिनाको जसरी बुलेटले गोली हानेर छाती छेडेर त्यो खुन छ्याल भ्याल पारेको छौ नि काठमाडौँको बाटाभरि तिमीहरूले, बिर्तामोड झैँ सुकै तिमीहरूले यति धेरै मान्छे मारिरहेछौ नि, भयो चाहिँदैन, यो अटोमेटिकली जाने हो, यसका लागि तिमीहरूले पिर गर्नु पर्दैन, बुझेको नि। तिमीहरूले सितैमा दिएको प्याड लाउनु भन्दा त कसो मलाई भगवान् यति बेर भए चाहिँ म पाटे गरेर निकालेर फालिदिन्छु, सकिगयो नि। नबजेका नरहेका बाँस नबजेकी बाँसुरी पाटे गरेर फ्यालिदिइसकेपछि भुत्राको प्याड हुन्छ र, भुत्राको पिरियड हुन्छ र मान्छेलाई, छोरी मान्छेलाई फ्यालिदिन्छु म पाटे गरेर निकालेर। तर तिमीहरूले बिना पैसामा दिएको त्यो प्याड मलाई चाहिँदैन। तिमीहरूले हिजो कसरी, यो त आफै एभ्री मन्थ छोरी मान्छेलाई पिरियड हुन्छ, आफै जाने हो, आफै अटोमेटिकली हुन्छ यो, जोसुकैले मलाई नहोस् भन्दा पनि हुने चिज हो यो। तर ती भाइ बिनाको त हिजो तिमीहरूले जानेर छाती छेडेर, टाउको छेडेर, घाँटी छेडेर खुन निकालेका हौ नि तिमीहरूले जानी जानी, त्यो अन्जान होइन नि। यो केपी ओलीको घमण्डीले गर्दाखेरि हो नि ती हिजो सबै मारिएका। अनि मर्न नसकेको चुत्ती आयो, मर्न नसकेको शेरबहादुर देउवा, यो मासाला भकभके, यसले केपी ओलीका जे कुरामा पनि होमा हो मिलाएर हो नि हिजो ती 76 जना मारिएका होइन त। तिनीहरूको त तिमीहरूले जानेर खुन निकाल नि, अनि यो जानेर तिमीहरूले खुन निकाल्यौ, यो अटोमेटिकली निस्किनेको तिमीहरू किन पिर गर्छौ? तिमीहरू किन पिर गर्छौ? तिमीहरू एमालेकालाई दिया, हामीलाई चाहिँदैन। मलाई चाहिँदैन, मैले भने नि म बरु पाटे गरेर फालिदिन्छु कि, तर तिमीलाई दिएको प्याड चाहिँ म युज गर्दिनँ, मलाई चाहिँदैन, मलाई चाहिँदैन। यही खुनको डल्लाबाट होइन र, यही पिरियड 9 महिनासम्म नभएर रोकिएर बनिएको डल्लाबाट होइन। हिजो ती बाबुआमाले छोराछोरी पाएको थियो नि, ती आमाले 10 महिना 9 महिना कोखमा बोकेकी थिइन् नि, तिमीहरूले त्यही डल्लाबाट निस्केको थियो छोराछोरीलाई मार्यौ नि होइन, ठुला भइसकेपछि मार्यौ नि। सजिलो हुन्छ कसो मलाई 2 महिना 3 महिनासम्म डक्टरले सिँढी नचढ्नु, भारी चिज नउचाल्नु, बाइकमा नचढ्नु, यहाँ नचढ्नु, यहाँ नजानु, यो नखानु, एउटा सिटामोलको गोली नखाइकन त्यो यत्रो ठुलो भुँडी त्यो बोकेर आमाले कति सुत्न गाह्रो हुन्छ, खाएको अडिँदैन, कसो मलाई कति धेरै छोरी मान्छेलाई पानी पनि अडिँदैन। त्यति गरेर दुःख गरेर जन्माएका छोराछोरी एउटा भविष्य खोज्ने बेलाका छोराछोरीलाई तिमीहरूले सास निमाटिरहेछौ नि। अनि अहिले तिमीहरू यहाँनिर प्याडको कुरा गर्छौ, फुक्क बेइज्जती हो। तिमीहरूले कुरा गर्नु पर्दैन, हिजो खुन पिएका छौ नि, पर्दैन तिमीहरूको प्याड। कसोलाई तिमीहरूको प्याड त होइन, ठ्याक्कै होला पिरियड भएको 3 दिन 4 दिनको त्यो प्याड लगेर तिमीहरूका मुखमा ड्याम्म हान्न पाएँ नि, मलाई अरू सन्तोक मिल्थ्यो बरु। बेइज्जती हो। बोल्छौ अहिले तिमीहरूलाई लाज हुँदैन? त्यही खुनको डल्लो बन्ने, खुनको डल्लो भएर छोराछोरी हुँदैन र मान्छेका, त्यसैबाट होइन छोराछोरी बनिने। अनि तिमीहरूलाई अहिले यहाँनिर प्याड दिन्छु, थुक्क तिमीहरू पापीहरू हो, तिमीहरू मर्छौ अहिले। बेइज्जत, तिमीहरूलाई लाज हुँदैन अलिकति? लाज हुँदैन अलिकति? एउटा न्याय मागेर गएका होइन नि हिजो, एउटा आफ्नो भ्रष्टाचारले चरम सीमा नागेको बेलामा, बेरोजगार भएका बेलामा आफ्नो जायज माग राखेर जाँदाखेरि तिमीहरूले के गर्यौ हिजो? अनि अहिले तिमीहरू बोल्छौ? तिमीहरूले यो घोषणा पत्र लेख्दै गर्दाखेरि लेखेनौ भोलि हामीसँग कोही न्याय माग्दै आउँछ भने हामी न्याय दिन्छौँ, हिजोको जस्तो गल्ती हामीबाट हुँदैन भनेर तिमीहरूले त्यो लेख्नु पर्दैन थियो? तेरीमा पापी राक्षस हो, तिमीहरूको प्याडको कसम मलाई त्यो प्याड म यी एमालेको अनुहारमा हान्न पाएँ नि म त्यही प्याड भेला गरेर। तिमीहरूको बेइज्जतीहरू बोल्दा रहेछन् अहिले लबस्तराहरू, कोख रित्याइदिएका छन्। हुँदैन तिमीहरूको प्याड भन्छौ नि, मिस हुँदैन अहिले, कति धेरै आमाहरूलाई पिरियड हुँदैन अहिले, 45-50 वर्ष पुगेपछि हराउँछ, जन्मिँदैन। जब त पिरियड हुँदैन नि, खुनको डल्लो बनिँदैन, नबनेपछि छोराछोरी जन्मिँदैनन्। तिमीहरू लगेर जा त, द्या त जा, त्यस्तै जतिजनाका कोख रित्याएका छौ नि, लगेर छोराछोरी द्याऊ, जाऊ लगेर छोराछोरी द्याऊ। बनिँदैछ त सिंहदरबार, सर्वोच्च अदालत सबै बनिँदैछ, छोराछोरी बनिन्छन्। पापीहरू तेरीमा लबस्तरा हो तिमीहरू, तिमीहरू यति धेरै पापी छौ तिमीहरू एमाले, तिमीहरू काङ्ग्रेसहरू नि, यसमा काङ्ग्रेस बराबर सरिक छ। मासाला चुत्या के ऊ शेरबहादुर भकभके कि त्यो बन्टीले त पाएको हो नि छोरो, त्यसलाई थाहा हुँदैन कस्तो हुन्छ भनेर, छोराछोरी पाउँदाको पीडा र गुमाउँदाको पीडा कस्तो हुन्छ। तिमीहरू एमालेका छोराछोरी एउटा झापड स्कुल गएको बेलामा बाहिर बाटोमा कोही थर्ड पर्सन मान्छेले एक झापड हानेर गाला सुन्नेर आउनु त तिमीहरूलाई कस्तो हुँदो रहेछ? एउटै होइन, तिमीहरू एमालेका छोराछोरी चाहिँ छोराछोरी, अरूका छोराछोरी छोराछोरी होइनन्। तिमीहरू बेइज्जतीहरू भुक्छौ अहिले तिमीहरू आएर। कसम मलाई भगवान्ले न्याय, अब त दुधको दुध पानीको पानी छुट्याउनु पर्छ के, सकिगयो नि। बेइज्जतीहरू यस्ता यस्ता नचाहिने लिएर आउँछन्। हिजो सबै बन्द गरेर सास निमटेर मरे, त्यसले ठ्याक्कै त्यो हिजोको बलेको आगोमा चाहिँ मर्तेलो काम गरिरहेको थियो। कसम मलाई म यति धेरै तडपेर बसिरहेको थिएँ मेरो मम्मीसँग बोल्न, म जति बेर घरमा बोलेर बस्ने मान्छे, म सिधा कुरो गर्छु। मैले यसरी टिकटक बनाएको पनि यही जेन्जीको घटना पछाडि नै हो। यति साह्रो परेको थियो मम्मीसँग वाट्सएपमा भाइबरमा फोन गर्छु, अघि बोलो 1 मिनट नभइकन अघि काटिन्छ। म जब कि बिहानदेखि बेलुकासम्म मेरो मम्मीसँग झुन्डेर बस्ने मान्छे, बहिनीको फुच्चे हेरेर मात्रै सुरु गर्ने मान्छे म। तिमीहरू पापी बेइज्जतीहरू बोल्छौ अहिले तिमीहरू, थुक्क तिमीहरू एमाले, तिमीहरू लबस्तराहरू, तिमीहरूको आउँदैछ, तिमीहरूको अन्त्य त हुँदैछ, तिमीहरूको अन्त्य हुने दिन आउँदैछ है, आउँदैछ नि। यो तिमीहरूको घोषणा पत्र तिमीहरूको एमालेमा मात्रै लागू गर, अरू कसैलाई पनि चाहिँदैन। कसैलाई म पाठेघर निकालेर फ्यालिदिन्छु, तर तिमीहरू एमाले दिएको प्याड म युज गर्दिनँ, सकिगयो नि, बेइज्जती हो।